हामी मोरङको पथरीमा छौँ र मोरङको पथरीमा आजभन्दा करिबन 7 दिन अगाडि रिना बस्नेत जसको चाहिँ शव यही स्थानमा थियो र यहाँ चाहिँ रिना बस्नेतको शव रहेको थियो र यो शव चाहिँ यति बेला मेडिकल रिपोर्ट, प्रारम्भिक मेडिकल रिपोर्ट आइसकेको छ र सम्भावित यहाँबाट आफै झरेको हो कि कसैले झारेको हो त्यो भने अहिलेसम्म खुलाएको छैन भने मृत्यु चाहिँ यही स्थानमै भएको भनेर भनेको छ र विभिन्न टीका टिप्पणीहरू पनि बजारमा आइरहेको छन्। यसै बिचमा सीसी क्यामेरा फुटेज पनि एकदमै भाइरल बनिसकेको छ। सीसी क्यामेरा फुटेजमा मर्निङ वकमा हिँडेको भनेको छ। यो बाटो यो प्रयोग गरेको हो कि यसको अगाडि अर्को बाटो छ त्यो बाटो प्रयोग गरेको हो त्यो पनि खुलाइएको छैन र तपाईँ भेन पनि देख्न सक्नुहुन्छ। हामी त्यो भेन पनि तपाईँहरूलाई देखाउनेछौँ। यो भेनको प्रयोग गरेको हो कि कुन भेन थियो, विभिन्न टीका टिप्पणीहरू भइरहेको छन्। र यसै बिच आज हामीसँग कुराकानी गर्नका लागि स्थानीय यहाँको एकजना बोजू हुनुहुन्छ जसले चाहिँ रिना बस्नेतलाई राम्रोसँग चिन्नु पनि हुन्छ र यो घटनासँग धेरै कुरा उहाँलाई थाहा पनि रहेको छ। उहाँ पहिलो दिन पनि यतै हुनुहुन्थ्यो र विभिन्न यहाँ टीका टिप्पणी उठिरहेको छन् बोजूलाई, त्यो विषयमा पनि हामी के कति जानकारी छ त्यो कुरा पनि सोध्नेछौँ। स्वागत छ बोजू यहाँलाई।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम शोभा देवी गलान तामाङ हो।
तपाईँको घर चाहिँ अलिकति उतापट्टि है?
हजुर, उता छिमेकी हो हाम्रो।
तपाईँ छिमेकी।
हजुर,
अब रिना बस्नेतलाई तपाईँ कसरी चिन्नुहुन्थ्यो?
रिना बस्ने चाहिँ यहाँ दोकानमा बस्नुहुन्थ्यो। हामी पनि यतै चिया दोकानतिर चिया खान आउँदाखेरि राम्ररी चिन्थ्यौँ।
राम्ररी चिन्नुहुन्थ्यो।
हजुर,
तपाईँहरू बिच चिनजान चाहिँ कस्तो थियो?
कस्तो भन्नाले अब त्यही हाई हल्लो गर्थ्यौँ अनि हँसिलो मान्छे राम्रो त्यस्तो खालको थियो। त त्यस्तो चरित्रहीन गरेर हिँड्ने खालको मान्छे पनि हामीले चाहिँ देखेको थिएन।
ए त्यस्तो जस्तो अहिले बजारमा हल्ला छ त्यो खालको थिएन।
हजुर हजुर, त्यस्तो हामीले दिउँसो चाहिँ देख्यौँ। अब रात परेको कुरा त आफ्नो घरमा जान्थ्यौँ, के कसो हुन्थ्यो त्यो चाहिँ थाहा भएन। दिनभरि चाहिँ हामी यतै हुन्थ्यौँ, चिया दोकानतिर, यतै दोकानतिर यता घुम्दाखेरि हाई हल्लो अनि हँसिलो मान्छे राम्रो थियो। मैले एक दिन उहाँलाई के भने भने ट्र्याकसुट लाएर बस्नु भएको थियो होइन, अनि ट्र्याकसुट लाएर बस्दा ए बहिनी त्यसरी नबस्नु न भने किन भन्नुभयो भने तपाईँको ढाड देखिरहेछ निहुरेर यसो केही बेच्नु हुँदाखेरि भन्दाखेरि भोलिपल्टदेखि त्यो ट्र्याकसुट पनि लाउनु भएन। अनि त्यस्तो मान्छे चाहिँ कसरी यहाँ नग्न अवस्थामा खसेर मऱ्यो होला भन्ने हामीलाई त्यही हो, विश्वास लाग्दैन भनौँ न।
जस्तो अब शनिबार बिहान होइन यहाँ पुरा भिड थियो, सब चाहिँ अब सम्भवतः यही कुनामा थियो है।
हजुर हजुर,
तपाईँ त्यो बेला कति बजे आएर हेर्नुभयो?
त्यतिखेर हामी त अब बिहान यहाँ अरूले हल्लाखल्ला गरेपछि हामीले उहाँ घरबाट देख्यौँ। अनि घरबाट हामी त त्यो आउनै नसक्ने स्थितिमा, त्यो हेर्नै नसक्ने, हामी त के भयो के भयो, पहिला त को हो के हो कसो हो भनौँ, अनि कसलाई ल्याएर त्यहाँ फाल्दैछ कसो हो को पो मरिरहेछ भनेर हल्लाखल्ला गरे। पछिबाट चाहिँ यहाँको रिना बहिनी, रिना भन्दा पनि हामी चाहिँ धेरै जसो बोलाउने नाम चाहिँ रूपा भन्थ्यौँ। रूपा रिना बहिनी पो अरे भन्दाखेरि अनि आमामामामा लु के भएर कसरी मऱ्यो के भयो भन्दाखेरि अनि पुलिस प्रशासनहरू आउनुभयो एकछिनमा। अनि त्यहाँ यहाँको बहिनीहरूले यसो तौलिया सौलिया ओढाइदिनु भयो, हामी उभिएर हेऱ्यौँ। अनि त्यहाँदेखि त्यो तौलियाहरू ओढाइदिएपछि एकछिनमा अब त्यो फोटोसोटो खिच्नु, घोप्टो पारेर मात्रै खिच्नुभयो, के के यसो हेर्नुभयो पुलिस प्रशासनहरूले, प्रहरी प्रशासनले। अनि आफै खसेर मरेको होला, लुगाहरू छोराले बहिनी गरेकै छ, लुगाहरू त्यहीँ छ भने सर कसरी लुगा त नि हुनुपर्ने नि, बिना वस्त्र कसरी एउटा महिला चाहिँ अब त्यत्रो छोरा 12-13 वर्षको छोरासँग बस्ने, एउटै कोठामा बस्ने महिला कसरी नग्न अवस्थामा बस्नुहुन्थ्यो होला, बाथरुम जानुहुन्थ्यो होला भन्दा ए बाथरुम जाँदा लडेर मरेको होला भन्नुभयो उहाँले।
ए भनेपछि जति बेला प्रहरी प्रशासन आएर यहाँनिर हेर्नुभएको थियो त्यति बेला नै आफै झरेर मरेको होला भनेर भन्नुभएको थियो?
हजुर हजुर, म त्यहाँभित्र घरबेटी बाको दाइकोमा गएँ, वीरबहादुर दाइकोमा। अनि यो त हाम्रो यसो लाटो हिसाबले पनि कसरी चाहिँ झरेर मऱ्यो होला, त्यही पनि नग्न अवस्थामा। अहिलेसम्म मैले नेपाल लगायत अरू देशमा नि नग्न अवस्थामा बलात्कार केसहरू पनि कति देखेँ महिलाहरूलाई, हरेक कुरा त नग्न अवस्थामा यसरी मरेको देखेको थिइनँ जस्तो लाग्यो। अनि कसरी हाम चाहिँ फाल्छ होला? एउटा ट्याक्सी त मैले नलाउनु है बहिनी, भोलिदेखि यो नलाउनु, तपाईँको ढाडहरू देखिँदो रहेछ निहुरिँदा त्यो दोकानमा बेच्दा ओर्दा भनेर हाँसी हाँसी भन्दाखेरि हो र किन आन्टी भन्नु, त्यसै भनेपछि भोलिपल्टदेखि ट्याक्सी नलाई गाउनहरू जामाहरू लाएर बस्नु थाल्ने बहिनी। त्यस्तो दिउँसो चरित्रहीन भएको पनि हामीले यसरी लापरवाही भएर हिँडेको पनि नदेखेको।
अब तपाईँले बिहान आएर हेर्दाखेरि चाहिँ शवको जुन किसिमको थियो नि, जसरी शव राखिएको अथवा भनौँ जुन अवस्थामा थियो त्यो हेर्दाखेरि आत्महत्या गरे जस्तो देखिन्थ्यो माथिबाट आफै झरेर।
अब हामीलाई त त्यस्तो लाग्दैन। त्यो आत्महत्या नग्न अवस्थामा एउटा महिलाले 12-13 वर्षको छोरासँग एउटै कोठामा बसेर नग्न अवस्थामा चाहिँ बाथरुम जाँदा कसरी हाम फाल्थ्यो होला भन्छौँ हामी चाहिँ। त्यो हुनै नसक्ने कुरा जस्तो लाग्छ हामीलाई चाहिँ।
अब प्रहरीले त अहिलेसम्मको प्रारम्भिक मेडिकल रिपोर्ट अनुसार यहीँनिर मृत्यु भएको अथवा आफै झरेर या त भवितव्य भएर जान अन्जान झरेर चाहिँ मृत्यु भएको, तर यहीँ भएको भनेर मेडिकल रिपोर्ट आइसकेको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अब उहाँले अब त्यस्तो भन्नुहुन्छ भने अब अनुसन्धान गर्ने उहाँहरू, सरकारले पनि ध्यान दिनुपर्ने कुराहरू हो होइन। प्रहरी प्रशासन लगायत अन्य सरकार जुनसुकै पार्टीको सरकार किन नहोस् होइन, कम्युनिस्ट होस् काङ्ग्रेस होस्, जुनसुकै पार्टीको सरकार किन नहोस्, अहिले जुन सरकार भए पनि यो अब अपराध गरेकै हो भने अपराधीलाई चाहिँ कानुनी कारबाही अनुसार कारबाही हुनै पर्ने भन्ने हाम्रो जनताको माग चाहिँ यही छ। अब के गर्नु हुँदैछ उहाँले, कसो गर्नु हुँदैछ। अब पहिला सिकाबारमा पनि यस्तै सेम घटना हो, तिन तलाबाट लडेर मरेको भनेर त्यतिकै झासमिस चाहिँ बनाउने भयो एउटा तामाङ भाइलाई, त्यतिकै सक्यो। अब क्षतिपूर्ति दिने अरे भनेर त्यो पशु प्राणी मर्छ नि, पशु प्राणी मर्दा क्षतिपूर्ति दिन्छ। अब त्यस्तै क्षतिपूर्ति दिएर चाहिँ मिलाउने अरे भनेको सुन्न आएको छ। अब त्यो यो बहिनी त एउटा पशु त होइन, मानव हो होइन। मानव भएर एउटा महिला नग्न अवस्थामा लडेको देख्दाखेरि अब हामी महिलाहरू आमाहरू हजुर
जस्तो उहाँको नि, उहाँको कोहीसँग मनमुटाव अथवा भनौँ त्यो खालको एक किसिमको रेसिपी कोहीसँग त्यस्तो थियो, तपाईँलाई केही थाहा छ?
त्यस्तो त हामी त केही हाई हल्लो गर्ने हाँस्ने, जहिले त्यो हाँसेकै हुन्थ्यो त बहिनी, कहिले रिसाएको हुँदैन थियो, कहिले जहिले हामीसँग बोल्दाखेरि कहिले रिसाउँदैन थियो। जस्तै अवस्थामा पनि सङ्घर्ष गरेर बस्ने मान्छे जस्तो देखिन्थ्यो, त्यस्तो चिन्ता गरेर बस्ने खालको थिएन। जुनै व्यवहारिकता कुरामा हरेक घर व्यवहार हुन्छ के हुन्छ नि, तर ऊ त जहिले हाँसेकै हुन्थ्यो त बहिनी त हामीसँग त।
तपाईँलाई चाहिँ के लाग्छ, यो अन्त्य कतै उहाँलाई चाहिँ मारेर यहाँ ल्याएर राखेको जस्तो लाग्छ कि अरू के लाग्छ बोजू?
हजुर, अब हाम्रो शङ्काले चाहिँ त्यस्तो लाग्छ। अब उहाँहरू प्रहरी प्रशासनले सरकारले ध्यान दिनुपर्ने कुरा हो। हामी अब लाटो हिसाब जनताले चाहिँ अब माथिबाट कसरी एउटा गमलै खस्दा पनि डङ्ग आवाज आउँछ भने त्यत्रो 70 75 80 केजी नै थियो होला त्यो बहिनी लगभग। त्यत्रो मान्छे झर्दाखेरि अब त्यो तार छिन्नु पर्ने, यहाँ बजार रिएको आवाज आउनु पर्ने, दिइसुछ यहाँ बहिनीहरू, यो व्यापारी बहिनी दाजुभाइहरू यी सुत्छ। अब यी नै आवाज आउँदाखेरि अस्ति नै यहाँ दुई तला माथिबाट बस्ने एकजना भाइ दिउँसो बिहान पख लड्नुभयो, तर म त थिइनँ, काठमाडौँतिर गएको थिएँ। आवाज त पर परसम्म सुनेको थियो अरे ब्लाङ। राति त झन् सुनसान हुन्छ, सुनसानमा त झन् आवाज आउनुपर्ने, लडेरै मरेको भए पनि यो कसरी हुन्छ, हुनै नसक्ने कुरा जस्तो हामीलाई चाहिँ शङ्का लाग्छ।
होमा खड्कालाई चिन्नुहुन्छ तपाईँ?
चिन्छु
उहाँहरूको चाहिँ सम्बन्ध कस्तो थियो? जस्तो 12 बजे रातिसम्म उहाँहरू सँगै हुनुहुन्थ्यो अरे होइन, उहाँले चाहिँ रुमभित्रै छोडेर गएको भन्नुभएको छ।
हजुर।
उहाँहरू बिच सम्बन्ध कस्तो थियो अनि त्यो बेला कुनै त्यस्तो थियो थिएन?
तिनीहरू अब अहिले चाहिँ मलाई त्यति थाहा भएन होइन। पहिला यतै दोकान हुँदा चाहिँ सँगै बस्थे खान्थे, अब आफन्त पनि भन्थ्यो, सँगै यता पनि दोकानहरू राखेको थियो त्यो होमाले होइन। अनि त्यहाँभन्दा उता चाहिँ मलाई अब थाहा भएन, अब रिलेसनकै मान्छे हो भन्थ्यो। अब त्यहाँभन्दा त उता मलाई थाहा छैन अब तिनीहरूको के थियो कसो थियो कहाँ जानुहुन्थ्यो।
अब समग्रमा भन्नुपर्दाखेरि तपाईँले राम्ररी चिनेको एकजना बहिनी रूपा बस्नेत, जुन किसिमको अहिले विभिन्न टिका टिप्पणी उठिरहेको छ, चरित्रका कुराहरू उठिरहेका छन्, त्यो सबै एक किसिमको हल्ला हो।
हजुर
तपाईँले भनेअनुसार सबै कुरा राम्रै थियो, यो घटना हुन पुग्यो र तपाईँलाई लागेको कुरा यो हत्या हो।
हजुर हजुर हजुर। अब हामीलाई चाहिँ शङ्का त्यही नै लाग्छ, काहीँ लगेर कसैले के गरेर अब हत्या गरेर यहाँ ल्याएको पनि हुनसक्छ जस्तो लाग्छ। अब आफ्नो आँखाले देखेको छैन, अब नदेखेको कुरा अब प्रहरी प्रशासनले अनुसन्धान गर्नुपर्ने कुरा हामी जनताले अब कसरी गर्ने?
तपाईँहरू कसैलाई केही भन्नु छ? कोही यहाँ नजिकको हुनुहुन्छ भने कुरा राख्न सक्नुहुन्छ है।
छ कोही यहाँ? तपाईँहरू चाहिँ टाढाबाट पर्नुभयो। ठिकै छ दर्शकबिन, हामी अब तपाईँहरूलाई त्यो भेन, जुन भेनको अगाडिपट्टि रिनाजीको शव थियो, आजभन्दा यो एक हप्ता अगाडिको कुरा हो र त्यो पनि हामी तपाईँलाई मजाले देखाउनेछौँ एकचोटि।
देखेको त होइन, तर हत्या चाहिँ हत्या हो, हामीले देखेको होइन, हामी टाढा योपालि आएको अहिले, तर यो हत्यै हो। यो आफै अब म अहिले मर्नु मन लाग्यो भने झुन्ड्यो भने म लुगा खोल्छु, बिख खाएँ भने म लुगा खोल्छु।
कसरी हत्या भन्नुहुन्छ नि तपाईँ देख्नुभएको थियो?
आत्महत्या गर्ने मान्छेले त्यतिकै आफ्नो त अलिकति इज्जत त हुन्छ नि त, त्यतिकै आत्महत्या गर्न त नाम
होइन, छोराले स्वयं भनेको छ नि त, मम्मी त नाङ्गै सुत्नु भएको होइन कपडा लाएर होइन,
मर्नु अगाडि त हामी बौलाएको हुँदैनौँ नि, फाँसी लगाएर मर्छ नि, हामी बौलाएको हुँदैनौँ। हामीलाई के पिर अत्याचार पर्छ, हामी फाँसी लाग्छौँ, तर हामी बौलाएको हुँदैनौँ, हामी लुगा खोलेर झुन्डेर मर्दैनौँ।
तर अहिले बरु राम्रो राम्रो भएको लाएर पो जाइन्छ त होइन।
जाइन्छ त। यो चाहिँ हत्या चाहिँ हत्यै हो, नाङ्गै कोही पनि मर्दैन, आत्महत्या गर्दैन नाङ्गै चाहिँ।
त्यत्रो सिसी क्यामेरा भ्यान
तपाईँहरू आज चाहिँ यो र्यालीमा आउनुभएको हो?
खै अब हो अरे भनेर आउनु चाहिँ आएको, अहिले आउँदा आउँदै यहाँ देखेर पसेको।
देखिरहेछ, प्लेट छोपिरहेछ, छोराले भनिरहेछ होइन, त्यसरी
जे होस्, तपाईँहरू जति पनि यहाँ महिला हुनुहुन्छ सबैको एउटै भनाइ हो, यो हत्या हो। महिलाले कहिले पनि आत्महत्या नै गरेको भए पनि त्यसरी निर्वस्त्र गर्दैन।
गर्दैन गर्दैन, नाङ्गै भएर कोही हत्या गर्दैन।
गर्दैन गर्दैन, एकदम गर्दैन।
के मलाई बिख खानु मन लाग्यो भने के म नाङ्गै हुन्छु पहिले अनि बिख खान्छु?
हो त।
मलाई मनमा पिर पऱ्यो हरेक किसिमको, मलाई मर्न मन लाग्यो, म झुन्डेर त म मर्छु, तर लुगा खोलेर त मर्दिनँ नि त होइन। कोही पनि छोरा मान्छे पनि कोही कोही झुन्डेर मरेका हुन्छन्, नाङ्गै त कोही मरेका छैनन्।
अब यहाँ तल आएर बोलाएर त फोन त टिपेर हिँड्ने कुरो भएन नि त, फोनको डिलिट गर्ने काम के आयो त्यहाँ छोडिएको,
त्यो लास हतार हतार लाने कुरो पनि होइन, परबाट जनताले हेर्नु पाउँछ नि त लास।
कपडाले घेरेर छेकेर होइन।
किन पोस्टमार्टम पहिले नै गर्नुपर्छ, जनताले हेर्नु पाउँदैनन्। परबाट त पुलिस बस्छ, परबाट हेर्नु पाइन्छ।
फेरि पोस्टमार्टम साधारण झुन्डिएर मरेको के भएको यहाँ हुन्छ, त्यस्तो उस्तो सँगले ऊ भएको चाहिँ उहाँ लानुपर्छ त कसैले त्यहाँ।
होइन, लगे पनि अलिकति जनताले हेरौँ न अनि लानु, पुलिस पनि बसेर छुनु पाउँदैन, परबाट हेर्नु पाउँछ।
कोही एउटा गार्जन पनि त हुनु पर्यो नि त।
कसरी हेरिदिन्छ? त्यो हतार हतार लानुपर्ने किन?
जे होस्, तपाईँहरूको अर्को पनि एउटा भनाइ के हो भने प्रहरी प्रशासनमाथि पनि तपाईँहरूलाई शङ्का छ, किन त्यसरी उठाइयो
शङ्का छ,
शङ्का छ, शङ्का
लास?
शङ्का छ, शङ्का छ,
छ, एकदम शङ्का छ।
शङ्का छ यो।
के लाग्छ त अब प्रहरीले जुन किसिमको छानबिन गरिरहेको छ नि, रिनाजीलाई न्याय मिल्ला कि नमिल्ला?
अब त्यो त उनीहरूले के के गर्छन् हामीले त भन्नु सक्दैनौँ। जनता जति कराए पनि मरे पनि ती जे भए पनि त अब उनीहरूले गरेनन् भने त भएन। तर उनीहरूको गर्नु पर्यो।
तर गर्नु पर्यो भन्ने तपाईँहरूको दबाब पनि हो होइन?
हाम्रो चाहिँ गर्नु पर्यो भने
हो नि त, हाम्रा पनि त छोराछोरी बढ्दैछन्, गलत होला
सबैको छोरी बुहारी सबैको हुन्छन्।
होइन, फाँसी दिनुपर्छ भने दुवैतर्फीलाई दिनुपर्छ होइन।
के भन्नुहुन्छ यदि कोही यो घटनालाई लिएर होइन पक्राउ पर्यो भोलिको दिनमा र यो दोषी भेटियो भने त्यसलाई के गर्नु पर्ला? अब यो महिलालाई त्यसरी होइन निर्वस्त्र पारेर चाहिँ हत्या यदि भएकै हो भने त्यस्ता व्यक्तिलाई चाहिँ कस्तो खालको सजाय दिनुपर्छ?
त्यस्तो व्यक्तिलाई अब ज्यान म्यारा दिनुपर्छ, पुरा ज्यान लगाउनुपर्छ, फाँसी
जस्तो ज्यान
जस्तो उसलाई मारेछ त्यस्तै मार्नुपर्छ,
फाँसी दिनु, फाँसी ऊ जस्तो उसलाई मारेछ त्यस्तै हुनुपर्छ।
ल एकचोटि सबैजना महिलाहरूले भनिदिनुहोस् त कस्तो गर्नुपर्छ अरे।
सजाय पनि खोइ के
जस्तो मारेछ उसलाई त्यस्तै मार्नुपर्छ, त्यसलाई त्यसरी नै मार्नुपर्छ, त्यसरी नै तर्पाउनुपर्छ त्यसलाई पनि।
जसरी उसलाई गरेको छ, जसरी तडपाएको छ उसलाई पनि त्यसरी नै तडपाउनुपर्छ।
अनि मात्रै हामीलाई पनि सन्तोष हुन्छ होइन, अनि सबैलाई सन्तोष यसरी नै हो।
उसलाई पनि निर्वस्त्र पारेर एकचोटि यो पथरी चोक घुमाउनुपर्छ भन्ने कुरा होला।
निर्मला पन्तको अहिलेसम्म टुङ्गो लागेको छैन। अब यो के लाग्ला र, यो भनाइ मात्रै हो नि, केही पनि हुनेवाला छैन।
तैपनि यत्रो लागिरहेको छौँ नि त, यत्रो
सकियो बिचराको भनाइ मात्रै भनेर हुँदैन नि, यस्तो होइन, सधैँ एउटा एउटा यस्तो गर्छ, दुईटा एउटा गर्छ, सधैँभरि यसै भइहाल्छ नि।
अन्त
यो त सबैको छोरी बुहारी छ, हिँडेर बाँच्नु पाउँछ।
सबैको छोरी बुहारी छ। भनेपछि महिला बिग्रिन्छ भनेपछि त्यस पुरुषको पनि त स्वास्नी छोरा छ, त्यो तर्किनु
के को महिला मात्रै, पुरुष पनि त मारे नि त अस्ति, हिजो अस्ति, अनि त्यो महिला मात्रै मारे त पुरुष
महिला
अब हिजो
मरेन।
मात्रै होइन, पुरुष मात्रै होइन, सबै एउटै हो,
यस्तो मार्नु थाल्यो भने त धमाधमी मारे मारे गर्छ, छोडिदियो भने त यो त लागु लाग्नै पर्छ सबैजना क्या। पुरुषलाई चाहिँ नमारे भए महिला मात्रै मारे भए एउटा कुरा
ल ठिकै छ, अब आज दबाब कार्यक्रम पनि रहेको छ, सबैजना त्यसैको लागि आउनुभएको होला, त्यतैतिर अगाडि बढौँ है त बोजू।
हो। त्यसैको लागि आएको हामी, त्यसैको लागि आएको हामी।
हुन्छ, धन्यवाद।
अनि अब हाम्रो लागि मात्रै होइन, पुरुषहरूको लागि पनि सबैको लागि छौँ।
सबैको लागि हो।
तर मार्नु यो छोरी मान्छेले मात्रै नि मारेन, छोरा मान्छेले मात्रै नि मारेन, दुइटै।
दर्शकबिन, हामी तपाईँलाई ठ्याक्कै त्यो शव भएको ठाउँमा यति बेला यो देखाउँछौँ र सम्भवतः यहाँनिर नै हो त्यो शव। यो अहिले बालुवाले पुरिएको छ, त्यति बेला चाहिँ यहाँनिर ब्लड थियो र यो भेन यतापट्टि फर्किएको थियो र ठ्याक्कै भन्नुपर्दाखेरि यो भेन यस्तै यस्तै थियो।
यस्तै थियो, यस्तै थियो, यस्तै थियो, यस्तै
भेन दाइ कस्तो थियो एकचोटि तपाईँले देख्नुभएको मजाले भनिदिनुहोस् न।
यो मुनि खुट्टा थियो, यो मुनि लास यसरी सुतेको थियो होइन, यसरी घोप्टेको अवस्थामा थियो, खुट्टा यस्तो परेको थियो। यहाँभित्र एउटा खुट्टा चाहिँ यहाँ यो अलिकति सारेको छ, यो एउटा खुट्टा यो बिचमा थियो।
एउटा खुट्टा चाहिँ यहाँनिर थियो होइन, एउटा खुट्टा चाहिँ यहाँ थियो, यहाँ निकै धेरै
अनि यहाँ यो घसारिएको दाब अहिलेसम्म छ, यहाँ घसारिएको थियो।
यसो घोप्टो परेर सुतेको थियो,
तर त्यो हेर्दाखेरि नि छटपटाकोहरू त देखिँदैन थियो है।
देखिँदैन थियो। त्यो
त्यो भनिसके पछाडि त यहीँबाट झरेर त होइन होला सम्भवतः।
यहाँबाट झरेको अवश्य होइन। एउटा कस्तो हुन्छ भने एउटा मान्छेलाई क्या आफ्नो शरीर आफूलाई लाज हुन्छ, नाङ्गै हुँदाखेरि आफ्नो शरीर आफूलाई देखेर लाज हुन्छ क्या। अब त्यहाँबाट झरो भने ल ठिकै छ, एक किसिम झरो अरे, उसले मापसे गरेको थियो अरे झरो अरे, त्यस्तो टिपटप भएर हिँड्ने मान्छे खुट्टा चाहिँ कसरी हिलो लाग्छ?
त्यही त,
त्यो त्यस्तो टिपटप भएर एउटा साधारण पनि हिलो लाग्ने लाग्दाखेरि उसले पुस्ने मान्छे त्यस्तो झरेर त्यो मरो अरे, ल खुट्टामा चाहिँ हिलो कसरी लाग्छ? यो त सिधै हो,
यो चाहिँ गम्भीर प्रश्न पनि रह्यो होइन। त्यो हिलो चाहिँ कसरी आयो भन्ने कुरा अर्को।
गम्भीर प्रश्न पनि हो। अनि त्यो हिलो चाहिँ कसरी आयो?
अनि अर्को कुरा, सामान्य एउटा हामीले घरमा काटेको कुखुरा त छटपटिँदा कति राउन्ड घुम्छ भने मान्छे त थपक्क मिलाएर राखेको जस्तो थियो होइन, केही थिएन।
अब यहाँ खोज्ने मिलाएर यहाँ कोतारिएको हुन्छ, के हुन्छ, मर्ने बेला एउटा कुखुरा त फटफट गर्छ भनेदेखि यसो कोतारिन्छ, के हुन्छ, म त सजिलो सास जाँदैन, मान्छेको सास चाहिँ सजिलै जाँदैन होइन। अब तपाईँहरूले पनि विचार गर्ने कुरो हो, तपाईँहरूले पनि विचार गर्ने कुरो हो, कसरी मरो आफू पनि हेर्न सक्नुहुन्छ। एउटा मजाले ल्याएर सुताएको अवस्थामा छ, सम्पूर्ण पथरीवासीले देखेका छन्, नाङ्गै छ, अब यहाँबाट ल्याएर टावल पनि राखिदिएको छ।
तर यो जुन प्रहरीको प्रारम्भिक मेडिकल रिपोर्ट आयो नि, मृत्यु हत्या चाहे जेसुकै होस् तर भएको चाहिँ यही ठाउँमा हो भन्ने छ। यो भन्नुको लागि डराइराख्नुपर्ने कुरा छैन। यो मेडिकल रिपोर्ट प्रहरीले सार्वजनिक गरिसकेको छ, यो चाहिँ प्रारम्भिक हो भनेको छ होइन। त्यो भएकोले अब हुन चाहिँ यहीँ घटेको घटना भनेको छ। तपाईँ यसमा के भन्नुहुन्छ?
100% होइन। यो पुलिसको बाहिर ल्याएको भयो, यहाँ भएको मान्छे कमसेकम खोस्रेको हुन्छ, के हुन्छ, मर्दा मान्छेको शरीर त्यति सजिलो प्राण जाँदैन।
त्यसलाई त मारेकै होइन। यहाँनिर यस्तो बालौटे माटो छैन, उसको खुट्टामा चाहिँ कालो माटो थियो कि,
यो 100% गलत हो, यो चाहिँ 100% गलत हो,
खुट्टामा चाहिँ कालो माटो थियो कि,
अब तपाईँहरूको नगरवासीले सङ्घर्ष समिति पनि बनाएको छ। यो भिडियोबाट हामी के भन्छौँ भने जति पनि मिडियामा आएका कुराहरूलाई लिएर विभिन्न टिका टिप्पणीहरू भइरहेको छन्, जे छन् हामीले त्यही कुराहरूलाई प्रसारण गरिरहेका छौँ र स्थानीयको यथार्थ भनाइहरू राखिरहेका छौँ। कसैलाई कुनै प्रश्न छ भने यसमा राख्न सक्नुहुनेछ। र तपाईँहरूको भनाइ भनेको यो यहाँ भएको मृत्यु हत्या चाहे जेसुकै होस्, भवितव्य जेसुकै होस्, त्यो यहाँ भएको होइन, यो कतै गरेर यहाँ ल्याएर राखेको, किनभने कुनै किसिमको त्यो देखिएन।
यहाँ भएको होइन। अब माथिबाट लडेको शरीर मान्छे, त्यहाँबाट लडेको शरीर यहाँभित्र खुट्टा कसरी पस्छ? यहाँभित्र खुट्टा आधै फुट खुट्टा यो भित्र कसरी पस्छ? अनि उहाँबाट झर्दाखेरि बजारिन्छ, के हुन्छ, अया आथा भन्छ मान्छेले, एकैचोटि प्राण जाएन नि त, अया आथा भन्छ, कोपार्छ, के गर्छ, गुहार गर्छ,
खुन पनि लागेको हुनसक्छ नि त, खुन पनि नभएको।
अनि खुन फेरि छरिनुपर्ने सबैतिर एकै पोको भएर खुन कसरी बस्छ त?
अब मैले तपाईँहरूलाई एउटा प्रश्न सोधेँ ल, सिसिटिभी जुन सिसी क्यामेराको फुटेज छ, त्यो फुटेजमा देखिएको व्यक्तिहरू यो बाटो त पक्कै पनि गएको होइन होला, त्यो बाटो होला हो?
अब भगवान् जाने, यो चाहिँ अब यसमा चाहिँ भन्न मिल्दैन, अब आफूले देखेको छैन, सुनेको आधारमा हो। अब कताबाट आयो के गरेर त्यो
यो बाटोमा मर्निङ वक चाहिँ कतिको हिँड्छन्?
मर्निङ वाक चाहिँ 4 बजीदेखि सबै हिँड्छन्, प्रायः 4 बजीदेखि।
हिँड्छ। ठेला भेनहरू चाहिँ कतिको हिँड्छ?
कालो माटो थियो कि। त्यो यहाँनिर जुन दिन उसको डेट भएको थियो होइन, त्यो दिन चाहिँ उसको खुट्टामा पुरा कालो माटो थियो।
आधै फुट खुट्टा
अब यहाँनिर त बलौटै बलौटा छ, त्यस्तो यहीँनिर मर्ने भन्ने कुरा त हुँदै हुँदैन।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम ज्योति नेपाली हो।
यहीँ हो, स्थानीय नै हो?
हजुर, यही हो। पहिला पनि हाम्रो पसल यहीँ थियो होइन, उसँग हामी धेरै चिनजान गर्ने मान्छे हो, धेरै चिनेको। तर ऊ चाहिँ कस्तो खालको फनी टाइपको मान्छे हो कि, सानोतिनो कुराले चाहिँ उसलाई मनमा बिच्ने, त्यस्तो दुःख लिने अनि सुसाइड गर्ने टाइपको, त्यस्तो टाइपको ऊ पक्कै पनि होइन।
जे होस् आत्महत्या गर्ने खालको टाइपको चाहिँ होइन।
धेरै आँटिलो भएको मान्छे हो क्या ऊ चाहिँ।
हुन्छ, आफ्नो कुरा राखिदिनु भयो, धन्यवाद।
दर्शकवृन्द, रिना बस्ने घर यही थियो। रिना यही घरमा बस्दै आइरहेका थिइन् विगत 12 वर्षदेखि। रिनाको यही घरको मुन्नीपट्टि यहीँ जुन मान्छेहरू यहाँ उभिरहनु भएको छ त्यहाँनिर उहाँको शव भेटिएको थियो।